राम्रै सूचना जान्छ, स्किल टेस्टमा फेल भइँदो रहन्छ भन्ने। 3105 जनामा 259 जना फेल हुनु त स्वाभाविक हो। कतिजना त सहभागी नै भएनन् होला, को सहभागी भएनन्? जाँदा जाँदै ढिलो हुने पनि थियो होला न, 0 point something percent. अनि कतिजना सहभागी कस्ता पनि भएनन् भन्दा जस्तै म जस्ता टिचर परीक्षा दिए पास भए, स्किल टेस्टमा गइदिएनन्। एक्सपिरियन्सको लागि टिचर पनि जान्छन् कि? टिचर भन्ने के कोरियालाई थाहा छ र? थाहा छैन। अब 39 वर्षसम्मका टिचर त जाने मिल्यो नि त, पासपोर्ट मात्रै देखाउने हो। ती टिचरहरू भए, अरू विविध मान्छेहरू। कोही फेरि पास भएका पनि हुन्छन्, पास भएकाले फेरि परीक्षा दिए, परीक्षामा फेरि पास भए, तर तिनीहरू पहिलाको पासले कोरिया उडान गइसक्यो, कोरिया यता परीक्षा दिन छुटे, स्किल टेस्ट दिन, त्यस्ता नि हुन्छन्। एउटा खबर यो, यसले अब मार्केटमा राम्रो खबर ल्याउँछ। अर्को खबर, मार्चको यो पहिलो हप्ता नै 500 कतिजना मान्छे उठ्दैछन् एक हप्तामा कोरिया है। अब एक महिनाकै सेड्युल निक्लिएछ 2100 2200, अब बाँकी रहेका दनादन जाँदैछन् है।
अस्ति कति 31,000 कतिजना थियो होइन?
30,000 30,000
अहिले कति थपिए त?
तिनै पनि हुन्, यी पनि हुन् 30,000। अब घट्छन् 5मा होइन हामी। ल 5 मजाको पाठ आयो। ल अब यी सबै कुराहरू यसो यसो छ भन्ने कुराहरू पहिले भनेमा तपाईँहरूले पढ्नुहुन्थेन, भन्ने कुराहरू होइन। अब फ्लाइट डिले छ हुँदैन, 1-2 वर्षै लाउँछ, 2 वर्ष अनि फेल हुन पनि सकिन्छ, 3 वर्ष लाउन पनि सक्छ, 9 वर्षमा पास हुन पनि सक्छ भनेर ती नेगेटिभ कुराहरू भनिदिने भने त आउनुहुन्न नि तपाईँ, पैसा कसरी कमाउनु है। अनि जस्तो जे भए तापनि फेरि 10 वर्ष लिनुहोस् कि 10 वर्ष लिनुहोस्, तर अरू देशलाई तुलना गर्नुहोस् कि 10 वर्ष सुरु गरेबाट 10 वर्ष लिनुहोस्, अनि अरू देशलाई सुरु गरेबाट 10 वर्ष लिनुहोस्, रिजल्ट 10 वर्षमा मजाको छ। ल हामीले आज 5 पाठमा नाल्चा वा योइल पढ्छौँ। नाल्चा भनेको मिति, योइल भनेको बार। यहाँ मिति र बारलाई दियो। मिति र बार भन्नाले हामीले सबै कुराहरू पढ्छौँ यो पाठमा, क्यालेन्डरमा युज हुने सबै प्रकारका कुराहरू। क्यालेन्डरमा युज हुने भन्नाले पोहोर परार, आउने वर्ष, गत महिना, यो महिना, आउने महिना, हिजो आज भोलि, यति गते यो महिना, आदि जस्ता कुराहरू क्यालेन्डरमा युज हुने सबै प्रकारका कुराहरू हामीले यो पाठमा पढ्छौँ। हामी ढिला नगरिकन अगाडि बढ्छौँ। यहाँ दिइयो अलग तरिकाले, यसलाई हामीले यी बीचका 5वटा दिनलाई छुजुङ अथवा फेङ्गिल भनिन्छ, ड्युटी डेज। अनि यो आइतबार र यो शनिबारलाई सुमाल भनिन्छ, विकेन्ड, हप्ताको माल। माल भने के? मसान्त, हप्ताको अन्तिम दिन। अब यो पाठमा सावल, के हो सावल भनेको? अप्रेल 4 हो, अप्रेल महिनाको नाम। नेदाल हुन्छ 4 महिना भनेको त नेदाल अथवा सागेवल 4 महिना। तर यो सावल भनियो भने अप्रेल मन्थ, अप्रेल महिना, महिनाको नाम। यहीँ झुक्किएर बिग्रिन्छ एउटा क्वेसन। बच्चा 9 महिनामा जन्मिन्छ भन्ने ठाउँमा बच्चा सेप्टेम्बरमा जन्मिन्छ भनेर लगाइदिनु भने बर्बाद भएन। म यो कम्पनीमा 5 महिना काम गरेँ भन्दाखेरि म यो कम्पनीमा मे महिना काम गरेँ, गलत भयो। कुन महिना भन्ने कुरो चाहियो अरे? जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर। अनि कति महिना भन्दाखेरि 1 महिना, 2 महिना, 3 महिना, 4 महिना, 5 महिना, 15 महिना, 28 महिना, 31 महिना भन्ने कुरो हुनुभयो अरे महिना। अनि यहाँ के भन्यो? सिबी युगिरे 16 तारिक, अप्रेल महिनाको 16 तारिक मुसुन योइरे हो, कुन बार हो? यो अप्रेल महिना हो? हो। यो 16 तारिक कुन बार हो? वायो इरे हो, मङ्गलबार हो। के स्पष्ट बनाइदियो त शीर्षकले नै भन्दाखेरि कुन महिना, कति गते, कुन बार, कुन वर्ष, कुन हप्ता भन्ने कुराहरू जानिन्छ भन्ने कुरो क्लियर बनाइदियो अरे। ल, मुनपबमा यो पाठमा हामीले ग्रामरमा ए पढ्छौँ अरे। ए एउटा ए पढियो यो हामीले होइन, के पढियो? एउटा ए कहाँ लाग्छ भनेर पढियो? कहाँ लाग्छ भनेर पढियो अरे? स्थान, साङ्सो, प्लेस, ठाउँमा। कहाँ भन्दा यहाँ भन्न पर्यो भने लाग्छ भनेर पढियो होइन? भने अर्को ए हामीले कहाँ पढ्छौँ अरे त भन्दाखेरि यो समयमा कहिले भन्दा यहिले भन्न पर्यो भने ए को प्रयोग गरिन्छ। एउटा ए हामीले के अरे ठाउँमा प्रयोग गरियो, कहाँ भन्दा यहाँ। अर्को ए हामीले कहाँ प्रयोग गरिँदैछ त भन्दा कहिले भन्दा यहिले, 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 अहिले भन्नु पर्यो भने ए को प्रयोग गरिन्छ अरे। A place word or time word भनेर लेखियो छ हामीले होइन, ग्रामर सुरु गर्दाखेरि होइन। विभिन्न त्यहाँ भएका जति सबै चाहिने चिज जति प्लेसका पनि अनि टाइमका पनि ल्याएर त्यहीँ लगाइयो छ हामीले। अनि यो पाठमा विशेष गरी हामीले यो आत र अत पढ्छौँ अरे। आत र अत भनेको के हो? आत र अत भनेको के हो? आत र अत भनेको के हो? पास्ट टेन्स होइन। यहाँ आत र अत मात्रै सिकाएको छ हामीले। आत र अत, आत अत यत वत हेत दुईटा सियत सबै पढियो छ, जुन के हो? पास्ट टेन्स हो। पास्ट टेन्स भूतकाल, जसमा फर्मल ल्याङ्ग्वेजमा आसुमिदा, असुमिदा, यसुमिदा, हेसुमिदा, वसुमिदा, साङसियत सुमिदा भनेर पढिएछ भने इन्फर्मल ल्याङ्ग्वेजमा आसयो, असयो, यसयो, यसयो, वसयो भनेर पढियो छ। एको थिए, थिइन्, थिए, हुनुहुन्थ्यो, पास्टका कुराहरू, विगतका कुराहरूका विषयमा पढिन्छ अरे। त्यस्तै अहुईमा शब्दावलीमा हामीले यो पाठमा योइल बार सम्बन्धीका शब्दावली सन्डे, मन्डे, ट्युसडे को माथि शीर्षकमै देखिसकियो। अनि नाल्सा मिति सम्बन्धीका शब्दावली, ख्वाल्यन मिति सम्बन्धित अहुई शब्दावली पढ्छौँ। अनि यो पाठमा हामीले विशेष गरी छङ्गो र मुनुवामा जानकारी र संस्कारमा के पढ्छौँ त भन्दा याङन्यक वा उम्न्यक। याङन्यक भनेको के अरे? कोरियन क्यालेन्डर हो होइन, English calendar. January, February, March, April, May, June, July भएको क्यालेन्डर, इसम सम्बतको क्यालेन्डर, एडी को क्यालेन्डर। अनि हामीले यहाँ उम्न्यक कोरियन क्यालेन्डर, कोरियाको आफ्नै चन्द्रपात्रो र सूर्यपात्रो भनिएको आफ्नै क्यालेन्डर छ कोरियाको। जस्तै हाम्रो के छ, विक्रम सम्वतको क्यालेन्डर छुट्टै छ कि छैन? वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर भन्ने हाम्रो आफ्नै क्यालेन्डर हो कि होइन? हो, त्यस्तै कोरियाको पनि आफ्नै पात्रो छ अरे। एउटा इङ्ग्लिस पात्रो छ अरे, इसम सम्वतको पात्रो, अनि अर्को आफ्नै कोरियनहरूको उम्निय कोरियन क्यालेन्डर छ अरे। त्यो क्यालेन्डरहरू कसरी युज गरिन्छ त? इङ्ग्लिस अनुसार के केमा छुट्टी गरिन्छ, के के मनाइन्छ, अनि कोरियन क्यालेन्डर अनुसार कुन कुन चाडपर्व छुट्टीहरू मनाइन्छ भन्ने विषयमा पढिन्छ। इङ्ग्लिस क्यालेन्डरको मान्यता के छ, अर्थात् इसम सम्वत क्यालेन्डरलाई कसरी युज गरिन्छ, कसरी फलो गरिन्छ, कुन कुन दिनहरू त्यो अनुसारमा गइन्छ। अनि कोरियन क्यालेन्डरको फलो गर्ने अथवा कोरियन क्यालेन्डरमा मनाउनु पर्ने चाडपर्वहरू अथवा मनाउनु पर्ने रीतिरिवाजहरू कुन कसरी गरिन्छ त भन्ने विषयमा यो पाठले हामीलाई इङ्ग्लिस क्यालेन्डर युज अनि कोरियन क्यालेन्डर युज कसरी हुन्छ कोरियामा भन्ने विषयमा सिकाउँछ। अब दसैँ इङ्ग्लिस क्यालेन्डर अनुसार हुन्छ कि कोरियन क्यालेन्डर, के अरे नेपाली क्यालेन्डर अनुसार? नेपाली। तिहार नेपाली, अस्तिको शिवरात्रि नेपाली। त्यो यति गते हो भन्ने फिक्स छ र हरेक वर्ष अलगै गते हुन्छ। दसैँ कहिले कार्तिकमा हुन्छ, कहिले असोजमा हुन्छ। अनि न्यु इयर जुन क्यालेन्डरको भए पनि न्यु इयर के हुन्छ? फिक्स हुन्छ। अब क्रिस्चियनहरूले मनाउने क्रिसमस फिक्स हुन्छ, डिसेम्बर 25 हो।
त्यस्तै कुन क्यालेन्डरलाई पछ्याउने त, कुन चाडपर्वलाई अथवा कुन छुट्टीलाई अथवा कुन रातो बिदालाई, विभिन्न बिदाहरूलाई कसरी पछ्याउने, कुन क्यालेन्डर युज गरिन्छ त्यस विषयमा भन्ने कुरो जानिन्छ। ल, हाँक्सुप मुख्यमा यो पाठको मुख्य उद्देश्यमा यो पाठ दिनुको अभिप्राय, यो पाठ किन दिएको हो त, यो पाठ दिएर के गर्ने हो भन्ने निचोड अरे खासमा। यो माराल सुइता बारका कुरा गर्न सकिन्छ अरे यो पाठ पढेपछि। कुन बार? महाराजा भने के कुराकानी गर्नु, रियल सुइता उल सुइता नसकिनु, कुराकानी गर्न सक्ने बनाउँछ अरे के का बारेमा? बारका बारेमा। बार आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, हिजो के बार थियो? फल्ना बार थियो। भोलि के बार हो? फल्ना बार हो। आज के बार हो? फल्ना बार हो। यति गते के बार हो? फल्ना बार हो भनेर बार सम्बन्धी कुराकानी गर्न सिक्ने बनाउँछ। अनि नालचारुल मुखको मिति सोधेर खेदाबाल सुइता जवाब दिन सकिन्छ। अरूलाई आज कति गते हो, आज कुन महिनाको कति गते हो, आज मिति के हो भनेर सोध्न सकिन्छ अरे। अरूले सोध्यो भने भन्न सकिन्छ, एन्सर दिन सकिन्छ मितिका बारे, गते बारका बारे। ल, यो बार यहाँ यसरी दियो, यसरी ठिक लाग्छ किनकि यहाँ छुट्टी पर्यो, सुमाल भयो, सुमाल भयो कि नै यो भयो। सुमाल भनेको के हो अरे? विकेन्ड। सुमाल भनेको के हो? सुमाल भनेको के हो? सुमाल भनेको के हो? के बाबु सुमाल भनेको? थाहा छैन? छुट्टी पाउने, छुट्टी त दसैँमा पनि पाइन्छ हैन? पाइन्छ पाइन्छ। अस्ति शिवरात्रि पनि छुट्टी पाइयो। सप्तान्तको अन्त्य हो, भर्न मिल्दैन। हप्ताको अन्तिम हो, हप्ताको अन्तिम त आइतबारलाई भन्नु पर्यो हैन? के हो सुमाल भनेको? सुमाल हो बुध, शनिबार र आइतबार सुमाल हैन? अब यहाँ शनिबारलाई पनि भन्न मिलेन, आइतबारलाई मात्रै पनि भन्न मिलेन, छुट्टी भनेर भन्न पनि मिलेन, शिवरात्रि पनि पाइन्छ, मिल्यो त अरू बिदा भनेर भन्न पनि मिलेन, रातो बिदा भनेर भन्न पनि मिलेन, यहाँ फेरि निलो छ। सुमाल भनेको के रहेछ त? शनिबार र आइतबार। यहाँ यसरी यो सुमाल हो भनेर यसरी देखाएको बुझिन्न र, हो कि होइन? झुक्किन भएन। शनिबारमा एक्लैलाई पनि सुमाल भन्न मिलेन, आइतबार एक्लैलाई पनि सुमाल भन्न मिलेन अरे। स्याटरडे और सन्डे सुमाल, बाँकी सबै सेङ्गिल। अर्को के लेखाएँ मैले है? सुजुङ। सुजुङ। ए यो शब्द पर्यायवाची शब्दमा आउन सक्छ यो। सुतानमाल। अझै भने के अरे? हिजो। खुजी भने के अरे? अस्ति। खुजक्के, खुजक्के अस्ति। नील भोलि। मोरे पर्सि।
ओनल आज हजुर खुजखे, खुजखे। ल वार्ता आउँछ होला हैन? नआए अर्को वर्ष पढौँला। ल मेल, मेल भनेको के रे? हरेक दिन भनेको दिनदिनै, दिनौँ, एभ्री डे। अनि मेदाल एभ्री मन्थ, मेजु एभ्री विक, मेनियन एभ्री इयर, मेनियन। मे आएपछि हरेक भन्ने अर्थ लाग्दो रहेछ। यहाँ यो टिपमा मुसुन भनेको कुन, कुन मुसुन उन्दुङुल सुहायो कुन खेल मन पराउनुहुन्छ? अनि उनीहरू मुसुन यो इरियो आज चाहिँ कुन बार हो? कुन बार हो? के बार हो भनेर बुझे पनि भयो त उहाँ। खुरिमुल फोगो थेवारुल वानसँगास्यो चित्रलाई हेरेर संवादलाई कम्प्लिट गर्नुहोस्। ओनुरी मुसुन यो इरियो आज चाहिँ के बार हो? खुमयोइरियो, खुम यो इल अनि रियो, खुमयोइरियो फ्राइडे हो। नेरी मुसुन योइरियो भोलि कुन बार हो? भोलि आज ओनलो सुयोइरियो भन्नु पर्यो। यो ओनलो कि नै आज? आज मङ्गलबार भएपछि भोलि बुधबार भयो। सुयोइल। त्यस्तै नेरी मुसुन योइरियो भोलि कुन बार हो? वायोइरियो मङ्गलबार हो। मरि अप्सन। ल ए भनेको मा हो, कहिले भन्दा यहीले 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 भन्दाको मा हो, समय सूचक शब्द हो, समय सूचक ग्रामर हो। यहीले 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 मिति प्रयोग हुँदाखेरि एको प्रयोग गरिन्छ। तर ए भनेको यो अझै भन्नेमा लगाउन मिल्दैन, हिजोमा भनेर लगाउन मिल्छ? मिल्दैन। अनि ओनुलमा आजमा भनेर लगाउन मिल्दैन, अनि नेलमा भोलिमा भनेर लगाउन मिल्दैन, अनि छिगुम अहिलेमा दोङ आदि वानुनसँग चाहिँ खेरबाजी आनन्दा भनेको जोडिँदैन, यिनीसँग लगाउनै मिल्दैन, नेपालीमा पनि लगाउन मिल्दैन, इङ्ग्लिसमा के अरे कोरियनमा पनि लगाउन मिल्दैन। आजमा, हिजोमा, भोलिमा जोड्न मिल्दैन अरे, तर अरूमा मिल्छ अरे। अब यहाँ हेर्नुहोस्, वोर्यो इरेनन इरेयो, वोर्यो इरे इरेयो, सोमबारमा काम गर्छु। ठुम्यो इरे एङवारुल फायो, फ्राइडेमा फिल्म हेर्छु। छुमारे सिअयो, सिअयो, सप्तान्तमा आराम गर्छु। अनि ए भनेको ठाउँ पनि हो, हो कि नै? ए भनेको ठाउँ पनि नभए समय भनेको छ यहाँ। कुन ठाउँ त भन्दा स्थान सूचक ठाउँ, अर्को मोक्चक भएको ठाउँ अरे, मोक्चक, मोक्चक चाहिँ गन्तव्य स्थान, डेस्टिनेसन भएको ठाउँमा पनि ए प्रयोग हुन्छ। जस्तै थारासिनुन होइसा हैस, थाराजी चाहिँ कम्पनीमा छिन्, ठाउँको पछाडि पनि ए प्रयोग हुन्छ। अनि फुकामसिनुन छिबे खायो, फुकामजी चाहिँ घरमा जान्छ भनेको त्यो कहाँ छ भन्ने लोकेसनमा पनि आयो ठाउँमा, अनि त्यो कहाँ जान्छ भन्ने गन्तव्य स्थानमा पनि ए आउँछ भन्ने अर्थ लाग्यो। अब यहाँ यो मिल्दैन भनेको ओनुरे एङवारुल फायो, आजमा फिल्म हेर्छु, आजमा लगाउन ए मिल्दैन, आज हिजो भोलि जस्ता कुराहरूमा लगाउन मिल्दैन। खुरिमल फोगो मुन्जाङ सुसेयो, चित्रलाई हेरेर सेन्टेन्सलाई लेख्नुहोस्। इरियो इरे इरियो इल सिधा छ, के लेख्नु पर्यो? इरियो इरे सिअयो। शनिबारमा रेस्ट गर्छु। अनि वायो इल छ, वायो इलमा वायो इरे फेङ्वाने खायो, हस्पिटल जान्छु, हस्पिटलमा जान्छु। अनि मोग्यो इरे बिहिबारमा मियोङ सिरे खायो, सेलुनमा जान्छु। अनि थोयो इरे इरेयो, शनिबारमा काम गर्छु।
그림을 보고 보기와 같이 대화를 완성하세요. चित्रलाई हेरेर उदाहरणसँग सँगै संवादलाई कम्प्लिट गर्नुहोस्। 보기 उदाहरण। 월요일에 뭐해요? सोमबार के गर्नुहुन्छ? सिजाङे खायो, बजारमा जान्छु। यहाँ बजारे किन अरे बजार भन्ने? बजार कस्तोलाई भनिन्छ अरे? बजार चिप्लेढुङ्गा बजार हो। बजार भन्ने केलाई हो? हङकङ बजार। घरमा आवश्यक डेली लाइफमा युज हुने घरमा चाहिने सम्पूर्ण प्रकारका चिजवस्तु पाइने ठाउँलाई बजार भनिन्छ। सबै चिज पाउनु पर्यो अरे त्यहाँ घरमा चाहिने हो, त्यसलाई बजार पाइन्छ अरे। चिप्लेढुङ्गा पाइन्छ? होइन, चिप्लेढुङ्गा त डमीमा कपडा टाँगेको मात्रै पाइन्छ है। हङकङ बजार भन्नु नि कसले? त्यहाँभित्र चाहिँ सबै तपाईँलाई चाहिने घरको लागि चाहिने सबै सामान पाइन्छ। यहाँ मन्डी सिद्धार्थ चोकको त्यहाँभित्र छिरेपछि तपाईँलाई फलफुल चाहिए पनि पाइन्छ, माछा चाहिए पनि पाइन्छ, गुन्द्रुक चाहिए पनि पाइन्छ, कोदाकुटी चाहिए पनि पाइन्छ, कुखुरै चाहिए पनि पाइन्छ, बङ्गुरको मासु चाहिए पनि पाइन्छ, अनि गेडागुडी चाहिए पनि पाइन्छ, सागसब्जी चाहिए पनि पाइन्छ, पिँडालु चाहिए पनि पाइन्छ, इसरा चाहिए पनि पाइन्छ, झाडु पोछा चाहिए पनि पाइन्छ, लाइजोल चाहिए पनि पाइन्छ। घरलाई आवश्यक पर्ने सम्पूर्ण सामान पाइने ठाउँलाई बजार भनिन्छ भन्ने बुझ्नु पर्यो। ल यहाँ सबै चिज पाइयो अरे। ल अब यहाँ भन्नु पर्यो वायो इरे मोयो। मङ्गलबार के गर्नुहुन्छ? यङवारुल फायो फिल्म हेर्छु। अनि सुयो इरे मोयो बुधबार के गर्नुहुन्छ? सान्छेकोले यो जगिङ गर्छु अथवा उन्दुङले यो एक्सर्साइज गर्छु। त्यस्तै मोग्यो इरे मोयो बिहिबार के गर्नुहुन्छ? सियो रेस्ट गर्छु। खुम्यो इरे मोयो शुक्रबार के गर्नुहुन्छ? उनेगे खायो ब्याङ्कमा जान्छु। यो सपिङ गरेको र यहाँ यो उनेङ लेखेको छ यतापट्टि, यो डब्लु लेखेको यस्तो डलर भनेको वान भनेको। थोयो इरे मयो शनिबार के गर्नुहुन्छ? सपिङ ल्यायो, सपिङ गर्छु। अनि इरे इरे मयो आइतबार के गर्नुहुन्छ? इरे यो काम गर्छु। के बार के गर्छु त भन्न सिकाएको अरे यहाँ यो एक्ज्याक्टली। अब इरे इरे के आइतबार के गर्नुहुन्छ? काम गर्छु भन्दा पनि हामीले कुन बार के गरिन्छ भन्ने कुरो जान्नु पर्यो अरे आफ्नो अथवा अर्काको। ल भयो नै सबै भइसक्यो।
Connected.
ट्र्याक नम्बर हो।
1, 4, 8, 4, 8.
푸캄 씨, 주말에 뭐 해요?
खाल्लो र फुखामको संवाद छ। फुखामजी छुमारे मोयो, विकेन्डमा के गर्नुहुन्छ? शनिबार आइतबार के गर्नुहुन्छ?
토요일에 한국어를 공부해요.
토요일에 한국어를 공부해요. शनिबार कोरियन भाषा अध्ययन गर्छु।
일요일에 운동해요.
일요일에 운동해요. आइतबार एक्सर्साइज गर्छु, खेल खेल्छु।
오늘은 뭐 해요?
오늘은 뭐해요? आज के गर्नुभछ?
오늘은 영화를 봐요.
오늘은 영화를 봐요. आज चाहिँ फिल्म हेर्छु। 대답이 봐요. जवाब दिए हेर्नुहोस्। फुखाम सिनुन 매일 한국어를 배워요. फुखामजीले चाहिँ दिनहुँ कोरियन भाषा सिक्छ। 아니에요. 토요일에만 한국어를 배워요. शनिबार मात्र कोरियन भाषा सिक्छ। मान मात्र, ओन्ली मात्र 10,000 भनेको होइन, मात्र अलग वर्ड हो, 10,000 अलग हो मानको मिनिङ। अनि फुखाम सिनुन इर्यो इरे मोयो, फुखामजीले चाहिँ आइतबार के गर्छ? फुखाम सिनुन इर्यो इरे उन्दुङुलियो हो, आइतबार उन्दुङ हो, हो उन्दुङुलियो एक्सर्साइज गर्छ। ल सेसिदैन 표현을 활용하여 대화해 보세요. उल्लेख गरिएको अभिव्यक्तिलाई समावेश गरी संवाद गरी हेर्नुहोस्। 토요일 शनिबार 운동하다 एक्सर्साइज गर्नु अनि 요리하다 कुकिङ गर्नु लाई 토요일에 뭐예요? शनिबार के गर्नुहुन्छ? 운동해요, एक्सर्साइज गर्छु। निच्छानान सिनुन 토요일에 뭐요? निच्छानानजी चाहिँ शनिबार के गर्नुहुन्छ? 저는 요리해요. म चाहिँ कुकिङ गर्छु। त्यस्तै 일요일에 뭐요? आइतबार के गर्नुहुन्छ? 쉬어요, रेस्ट गर्छु। निच्छानान सिनुन 토요일에 뭐요? निच्छानानजी चाहिँ 일요일에 뭐요? आइतबार के गर्नुहुन्छ? 저는 텔레비전을 봐요. म चाहिँ टिभी हेर्छु। यहाँ उच्चारणका बारेमा सिकाइएको छ। विशेष गरी यो उ आयो अनि यसको पछाडि यो उइ आयो भने यो उच्चारणको लफ्ज फ्लुएन्ट हुँदै जाँदाखेरि, लचिलो हुँदै जाँदाखेरि, चिप्लिँदै जाँदाखेरि, टोन फ्लेक्सिबल हुँदै जाँदाखेरि यो उइ इमा परिवर्तन हुन्छ भनेको।
अथवा हामीले प्रोनाउन्सिएसन गर्ने कुनै कुनै वर्डहरू कस्तो हुन्छन् त भन्दा प्रोनाउन्सिएसन गर्दै जाँदाखेरि त्यसको उच्चारण लचिलो हुँदाखेरि परिवर्तन भएर उच्चारण हुन्छ, केही फ्लेक्सिबल भएर उच्चारण हुन्छ भन्नु खोजेको अरे। पर्वततिरको माथितिर भेगतिर जाने हो भने आएका थिए, आएका थिए, आएका थिए, आएका थिए, आएका थिए, आएका थिए भन्दा भन्दै आएका थिए भन्न पुगिरहेको हुन्छ। त्यहाँबाट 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 भन्दा भन्दा भन्दै त्यहाँट भन्न लाग्छ। हो, त्यस्तै भनेको। यो छुई थियो, यो छुईलाई उच्चारण यो छुई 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 भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै छुईमा पुग्यो अरे कि छुई। त्यही भएर अहिले मैले हामीले उच्चारण गरेको सी आयो, त्यो सी सी अयोलाई मैले के भन्छु? सी आयो, सी आयो, यसरी भएको अरे उच्चारण। यो छुई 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 भन्दा भन्दै फ्लेक्सिबल भएर छुई उच्चारण भयो। यो छुई भनेको होसियार, लेखाइ यही नै हुने हो, उच्चारण यो हुने हो, होसियार। अनि यो खाङिए खाङी खाङिए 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 खाङे खाङी गर्दा गर्दै खाङी भयो, खाङी खाङी। उच्चारण यो हुने हो, लेखाइ यही नै हुने हो। यसलाई पटक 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 भन्दाखेरि फ्लुएन्ट भएर यस्तो हुन्छ है भनेको। खाङी भने के हो? लेक्चर, लेक्चर। अहिले मैले दिइरहेको खाङी हो, लेक्चर, प्रवचन, क्लास भनेर बुझे पनि भयो। अनि यो ए उई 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 गर्दाखेरि यही भयो अरे, यही। यही भने के हो? मर्यादा, शिष्टता, स्वभाव। अनि यहाँ साराङ उई साराङ उई साराङ उई साराङ उई साराङ उई साराङ भन्दा भन्दा यो साराङे भयो अरे, साराङे मान्छेको, ए मायाको साराङे। उरी उई उरी उई उरी उई उरी उई उरी उई गर्दा गर्दै यो उरी ए उच्चारण यस्तो हुन्छ। उरी भने के? हाम्रो
4 9 4 0 4 9.
1. 주의, 주의, 강의, 강의,
खाङी,
예의, 예의. 2.
사랑의,
साराङै,
사랑에,
साराङे,
우리의, 우리의.
ओरिए। उच्चारण यता परिवर्तन हुन जान्छ। औई शब्दावली नाल्चा ख्वाल्यन औई मिति सम्बन्धित शब्दावली। छिनान्दाल भनेके गत महिना, इबन्दाल यो महिना, थामदाल अर्को महिना, नेक्स्ट विक, नेक्स्ट मन्थ, वल महिना, इरवल जनवरी, इरवल, इवल फेब्रुअरी, सामवल मार्च, सावल अप्रेल, ओवल मे, युवल युग हुँदैन यु, जुन, सिरवल जुलाई, फारवल अगस्त, खुवल सेप्टेम्बर, सिवल सिप हुँदैन सी, अनि सिबिरल सिबिरोल सिबिरोल नोभेम्बर, अनि सिबिवल सिबिवल डिसेम्बर। उच्चारण ध्यानसित हेर्नु होला। सिनान्जु गत हप्ता, इबन्जु यो हप्ता, थाम्जु आउने हप्ता, अनुल आज हप्तालाई यसरी वर्गीकरण गरियो। इल गते, सुच्चा अब अङ्क भयो नम्बर जानिन्छ। इली सामसा हो, युक्छिल फाल्को सिप, इसिप सामसिप। छाङ्यन उच्चारण के? छाङ्यन होइन, मैले हो। गत वर्ष छाङ्यन, छाक्न्यन होइन नि। अनि ओरे, ओरे यो वर्ष, यसलाई खुम्न्यन पनि भनिन्छ, खुम्न्यन। अनि इनियन पनि भनिन्छ, इनियन this year. अनि न्यनियन आउँदो वर्ष, अन्जे कहिले, सेङ्गिल बर्थडे, आफूभन्दा ठुलाको बर्थडेलाई सेङसिन भनिन्छ, सेङसिन। आफूभन्दा पदमा उमेरमा ठुलाको बर्थडेलाई। अनि छिङ्गु साथी, केक केक, अनि मियकुक सामुद्रिक लेउको झोल, सुत्केरीले खाने खाना। अनि पछि गएर बच्चाले हरेक बर्थडेमा खाने खाना, सुत्केरीले खाने खाना मियकुक सामुद्रिक लेउको झोल हो। अनि पछि गएपछि सुत्केरीले खाएपछि पछि बच्चाको बर्थडेमा कि मैले तँलाई पाउँदाखेरि यो खाएर तँलाई पालेको भनेर हरेक बर्थडेमा खुवाइदिने।
त्यसलाई स्मरण गराउनलाई त्यो खाना हो। यसको बारेमा हामी पछि 19-20 पाठतिर गएपछि फेरि अझ मजाले पढ्नुपर्छ। अब यहाँ अन्जे भनियो, म्यदवल भनेर म्यजवल भनेर सोधिन्छ, अर्को एउटा म्यछिल भनेर सोधिन्छ। अरे यो म्यछिल, म्यछिल हुँदैन, यहाँ त छैन, ध्यान दिनुपर्ने कुरा, म्यछिल मात्रै छ। म्यछिल, म्यछिल भनेको कति गते, गतेलाई प्रश्न सोद्धाखेरि छिलमा सोधिन्छ, गतेको पनि के हो प्रश्न, अनि गतेको एन्सर दिँदाखेरि इलमा दिन्छ। सोद्धाखेरि म्यछिल भनिन्छ, म्यछिल होइन नि फेरि म्यछिल, अनि एन्सर दिँदाखेरि इलमा यति गते भनेर इलमा दिन्छ, अनि कुन महिना कति गते। ओनुरी म्यदवल आज कति महिना भनेको कुन महिना, यसलाई कुन महिना भनेर बुझ्न पर्यो अरे। म्यदवललाई के भन्नु पर्यो अरे? कुन महिना, कति होइन कुन, कुन भनेपछि 12 मध्येको एउटा दुईटा आउने भयो कि नै, जनवरी, फेब्रुअरी, मार्च, अप्रेल, मे, जुन, जुलाई आउने भयो अरे बल्ल कुन भनेपछि। कति भनेपछि फेरि एक दुईतिर गइदियो भने अनि बिग्रिन्छ फेरि। कुन महिना भनेर बुझ्नु पर्यो अरेलाई। अनि म्यसिरी यो कति गते हो? सिवल, सिवल भने के? सिवल अक्टोबर मन्थ, अक्टोबर मन्थ। अनि ओइरी हो 5 तारिक हो। अक्टोबरमा के हुन्छ? तारिक हुन्छ कति? तारिक अक्टोबर 5 तारिक हो भनेर बुझ्नु पर्यो। ल 오늘 여기까지 하고 집에 가서 열심히 공부하시기 바랍니다. घरमा गएर मेहनत साथ अध्ययन गरिदिनु हुन विनम्र अनुरोध छ। 알겠습니다.